लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन लेखेको रामलाई सीता लेखेको। हरि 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 हरि। रामलाई देखेको, रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको। ल सबैजनाले एकचोटि हात माथि गरेर भन्नुहोस् त राधे राधे। तपाईहरू यो यस्तो पुण्य भूमिमा आउँदा पनि उठेर नाच्न हिचकिचाउनुहुन्छ है। सक्नुहुन्छ थोरै धेरै जति सक्नुहुन्छ दान दिएर धर्म कमाउनुहोस्, जति दियो त्यति आफूलाई पाइन्छ, आफू बढ्दै गइन्छ। यदि सक्नुहुन्न भने उपस्थित भएर नाच्नु भयो, उठेर नाच्नु भयो भने त्यो सबैभन्दा ठुलो धर्म त्यो हुनेछ। त्यसले गर्दा सबैजनाले एकचोटि यो कोटी होम सफलताको लागि एकचोटि राधे राधे भन्दै हात माथि गरेर ताली पड्काइदिनुहोस् त राधे राधे। ल अब चाहिँ सबैजना नाच्ने है। को को धर्म कमाउन आउनु भएको छ, को को रमाइलो मात्र हेर्न आउनु भएको छ? यहाँ त धर्म कमाउनै आउने हो हजुर, रमाइलो मात्र हेर्न आउने होइन, धर्मकै नाममा आउनु भएको छ। भगवान पशुपतिनाथ सबै भगवानका मालिकको काखमा छौँ हामी। त्यसले गर्दा मैले एउटा भजन गाउँछु, रामको भजन। त्यही गीत त्यही भजनमा सबैजना उठेर नाचिदिनुहोस् है त। ल म उठेर नाच्छु भन्नेले हात उठाउनुहोस् त, उठेर नाच्छु भन्नेले। ल सबैजना उठेर नाचेको हेर्न चाहन्छु है त। ल ए अयोध्या र जनकपुरमा जानकीको धाम, सुन्नुहोस् है। ल ए अयोध्या र जनकपुरमा जानकीको धाम। यताबाट पनि, यताबाट जस्तै भक्तजनहरू उठ्नु पर्यो खै। ए अयोध्या र जनकपुरमा जानकीको धाम, राम नाम सत्य छ भजौँ राम राम, राम नाम सत्य छ भजौँ राम राम। रामको पैतलामा कमल फुल लेखे, सबैजना रामको पैतलामा कमल फुल लेखेको, रामको पैतलामा कमल फुल लेखेको, रामको पैतलामा कमल फुल, सबैजना रामको पैतलामा कमल फुल लेखेको, रामको पैतलामा कमल फुल लेखेको, रामको पैतलामा कमल फुल लेखेको, लेखेको, रामको पैतलामा कमल फुल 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 लेखेको। हरि हरे। हाम्रो कोष खड्का मेरो प्रिय मित्र, ल नाचौँ त।
सबै हात माथि
ढिलो होइन है, ढिलो, छिटो है छिटो। ल भक्तजनहरू सबैजनाले हात माथि गरेर नाचिदिनुहोस् त, हात हल्लाइदिनुहोस् त। हे यो कुरो थाहा होला हामी सबैलाई, ए यो कुरो थाहा होला हामी सबैलाई, धनुष बाण उठाएर ल्याए सीता माईलाई, धनुष बाण उठाएर ल्याए सीता माईलाई, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको
रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन लेखेको रामलाई सीता लेखेको।
हरि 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 हरि। रामलाई देखेको
रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको।
हरि बोल।
कैकेयीको आज्ञा भयो रामलाई वनवास, ए कैकेयीको आज्ञा भयो रामलाई वनवास। ईश्वरकै खटना थियो उनलाई खासा, ईश्वरकै खटना थियो उनलाई खासा। रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज,
रामलाई वनवास भरतलाई राजकाज,
रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास
भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज, राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज। हरे हरे। ल है हजुर, एकचोटि हात हल्लाइदिनुहोस् सबैजनाले। आहा। हे भरतलाई राज्य मागिन् कैकेयी छल गरी, ए भरतलाई राज्य मागिन् कैकेयी छल गरी, सँगै जान्छु भन्छन् बरा लक्ष्मण फेरि, सँगै जान्छु भन्छन् बरा लक्ष्मण फेरि। लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई,
लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई,
लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई,
लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई,
सबैलाई। हरि हरि।
जय बोलो भागवत भगवानको
जय होस्। एकचोटि सबैजनाले फेरि पनि मैले सुन्ने गरेर राधे राधे, जय शम्भो।
ल यति बेला धेरै धेरै सम्मान छ खुमन अधिकारीका लागि, जोरदार ताली बजाइदिनु होला। आमा कहाँ जानुभयो? आमा यहीँ हुनुहुन्छ। आमालाई धेरै धेरै सम्मान। यस्तो छोरो जन्माउने आमा, आहा कति खुसी होइन आमा? खुसी हुनुहुन्छ नि? छोरोले भजन गाउने, हजुरले नाच्ने। धेरै धेरै सम्मान छ। साँच्चीकै आफ्ना छोराछोरी अगाडि बढेको देख्दा गर्व लाग्छ। त्यही एउटा गर्वशील आमा हुनुहुन्छ यहाँ। देश विदेशमा नृत्यको क्षेत्रबाट सबैको मन जित्नु भएकी सबैकी प्रिय नायिका नृत्याङ्गना करिश्मा ढकालको आमा विष्णु ढकाल यहाँ हुनुहुन्छ। यी आमा उहाँ हो छोरीलाई, यस्तो छोरीलाई जन्म दिने गर्व लाग्छ होला। सबै छोरी यस्तै भइदिए हुन्थ्यो। आफ्ना छोरी यसरी देश विदेशमा नाचेको देख्दा, नाचेर सबैको मनमा बसेको देख्दा आमालाई कति खुसी र गर्व लाग्दो हो। साँच्चीकै हर कोही सन्तानले चाहन्छ मेरो छोराछोरी यसरी अगाडि बढोस् भनेर। त्यस्तो उदाहरणीय व्यक्तित्व हुनुहुन्छ करिश्मा ढकाल, जो आमा आज हाम्रो बीचमा आमालाई लिएर आउनु भएको छ। एकपटक जोरदार ताली बजाइदिनु होला। यस्तो छोरीलाई जन्म दिने आमाप्रति सतसत नमन छ। सधैँ सत्मार्गमा अगाडि बढ्ने, सधैँ सत्कार्यका निम्ति अगाडि बढ्ने यो सद्बुद्धि भगवानले दिउन्, भगवानसँग प्रार्थना छ। एकपटक करिश्मा ढकाल र विष्णु ढकाल आमाका लागि जोरदार ताली सम्मान। अञ्जली अधिकारी मेरो प्रिय बहिनी, जो हामी कोहलपुर नगरपालिका 11मै, हाम्रो मेरो 13 अञ्जलीको 11 हामी नगरवासी हौँ र अहिले आमा बाबा कोहलपुरमै हुनुहुन्छ र अञ्जली काठमाडौँमा, कहिले अमेरिका, कहिले अस्ट्रेलिया, कहिले क्यानाडा, कहिले जापान, यसपछि जापान छ उहाँको होइन। देश देशमा चर्चा परिचर्चा छ र हामीलाई गर्व लाग्छ हाम्रो नगरपालिकाको हाम्रो गाउँकी चेली हाम्री छोरी हो, हाम्रो बहिनी हो भन्न। र हामीलाई पनि गर्वबोध गराउनु भएको छ भने माता पितालाई झन् कति गर्व होला। एकपटक अञ्जली अधिकारीलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। सायदै उहाँलाई नचिन्ने त कोही पनि हुनुहुँदैन, हो कि होइन भन्नुहोस् त? हात उठाउनुहोस् त उहाँको नृत्य मन पराउनेहरूले ल ताली बजाइदिनुहोस्। धेरै धेरै सम्मान, बहुत सुन्दर। मलाई त बहुत प्यारो लाग्छ किनकि आफ्नो गाउँको आफ्नो ठाउँको त हरेक कुराहरू मनपर्छ, त्यसमाथि हाम्रो चेली यति राम्रो प्रगति भइरहेको छ। धेरै धेरै सम्मान छ दुवैजना छोरीहरूलाई जोरदार तालले सम्मान। करिश्मा अधिकारी र अञ्जली।